हाम्रो दुईटा संस्कार, एउटा यज्ञोपवीत संस्कार र एउटा विवाह संस्कार। जुन दुईटा संस्कारले के देखाउँछ भने यो मान्छे सुसंस्कृत भएको देखाउँछ। उपनयन संस्कारले पुरुषको लागि सुसंस्कृत भएको देखाउँछ भने विवाह संस्कारले महिलाहरूलाई सुसंस्कृत भएको देखाउँछ। यो एउटा महत्त्वपूर्ण कुराहरू छन्। त्यसकारणले म यो पुरुष संस्कार चुडा उपनयन वेदारम्भबाट आफ्नो दुई चारवटा कुरा यहाँ प्रस्तुत गर्न गइरहेको छु। सर्वप्रथम त चुडा भनेको सर्वप्रथम कपाल खौरिने कुरो। कपाल खौरिने कुरो चाहिँ कस्तो भने यो जन्मको प्रथम अथवा तृतीय जुन अब वर्षमा हो त्यो गर्ने गरिन्छ। कसै कसैले 5 वर्षमा पनि गरिन्छ, त्योभन्दा उता चाहिँ भएन भने उपनयन संस्कारको बेलामा नि हुन्छ। र यो उपनयन संस्कार जो हो त्रैवर्णको मात्रै हुन्छ, चतुर्थ वर्णको हुँदैन। त्यो विद्वानहरू जानकार हुनुहुन्छ, यो कुरो उहाँले बुझिहाल्नु भएको छ। त्यस कारणले गर्दा त्यो त्रैवर्णको संस्कार, किनकि भनिएकै छ यो तिनवटा वर्णको संस्कार हुन्छ, चतुर्थ वर्णको हुँदैन भनेर। त्यो संस्कार पनि ब्राह्मण वर्णको संस्कार 8 वर्षमा गर्ने, त्यो हुन सकेन भने 8देखि 16 वर्षसम्म गर्ने, त्योभन्दा उता चाहिँ ब्राह्मणको यज्ञोपवीत संस्कार हुँदैन। जबरजस्ती गरेर कसैले विवाहको बेलामा 27-28 वर्षमा पुगेर गर्न खोज्छ भने त्यो उसको प्रमाण मात्रै हुन्छ, अरू केही हुँदैन। भने अब क्षत्रियको संस्कार यो 11 वर्षदेखि लिएर 22 वर्षसम्म गर्नुपर्छ। त्योभन्दा उता गर्न प्रयास गर्यो भने त्यो उसको प्रमाण मात्रै हुन्छ। त्यस्तै वैश्यको संस्कार 22 वर्ष 12 वर्षदेखि लिएर 24 वर्षभित्र गर्न सक्नुपर्छ। यदि त्यो भित्र गर्दैन भने, त्योभन्दा उता गर्न खोज्छ भने त्यो कुरो ठिक हुँदैन। यस हिसाब किताबमा यो उपनयनको कुरो हो। कुरो आउँछ उपनयनपछि वेदारम्भको। वेदारम्भ कसरी गर्ने? वेदारम्भ उसमा यज्ञशालामा यज्ञोपवीत संस्कार भएको बेलामा आंशिक रूपले गरिन्छ। त्यसपछि वेदारम्भ बहुत कम व्यक्तिले मात्रै अगाडि बढाउने कार्यक्रम त्यसपछि मात्रै हुने गरेको देखिन्छ। जबकि सम्पूर्ण कुरोलाई छोडेर सर्वप्रथम द्विजले अथवा ब्राह्मणले, द्विज भन्नाले ब्राह्मण क्षत्रिय वैश्यलाई लिन्छ, तिनटाले, जबकि द्विज भन्नाले केवल बाहुन मात्रै होइन भन्ने कुरो हामीले बुझ्नुपर्छ। त्यस कारणले अब द्विजले के गर्नुपर्छ भने अब वेदको जो पारायण हो, पाठ हो, त्यसलाई निरन्तरता दिनुपर्छ अथवा पढ्ने कार्यलाई निरन्तरता दिनुपर्छ। अरूमा श्रम गर्नुभन्दा वेदमा श्रम गर्नु अत्युत्तम हुन्छ, एकदम पुनित कर्तव्य हो भनेर हामीले बुझ्नुपर्छ। तर त्यस्तो भएको देखिँदैन। कसैले वेद अथवा रुद्री पढिहाले पनि उनीहरूको मन्त्रको उच्चारणमा धेरै स्खलन देखिएको हुन्छ, स्खलित भएको देखिएको हुन्छ। जब स्खलित हुनु हुँदैन भनिएको छ, मन्त्रोहीन स्मरतो वर्णतो वा मिथ्या प्रयुक्तो न तमर्थवाह सवाग्वज्रो यजमानं हिनस्ति यथैति शत्रुस्मरतो पराधा भनेर भन्छ। मन्त्रोहीन स्मरतो वर्णतो वा, मन्त्रको टुङ्गो छैन, कण्ठस्वरको टुङ्गो छैन, हस्तस्वरको टुङ्गो छैन, र के भन्दैछु त्यो पनि थाहा छैन, केवल अर्थोपार्जनको लागि मात्रै यदि गरिन्छ भने त्यो ठिक हुँदैन। त्यस कारणले मन्त्रोहीन स्मरतो वर्णतो मिथ्या तमत न तमर्थमाह, त्यसले के गर्छ, दुष्परिणाम के ल्याउँछ त भन्दाखेरि सवाग वज्रो यजमान हिनस्ति, यस्ता प्रकारले गरिएको मन्त्रोच्चारणले के गर्छ, त्यसको केही अंश जो पुरोहित हो, पुरोहितको खल्तीमा पनि आउँछ। त्यस कारणले गर्दा यस्तो कार्य गर्नु हुँदैन भनेर हामीले विचार गर्नुपर्छ। धर्म सङ्कुचितस्ततो विचलितं सत्यं च दूरं गतं क्षोणी मन्दफला नृपाश्च कुटला शास्त्रेतरा ब्राह्मणाः लौका स्त्रीवशगा स्त्रियोति चपला लोकानुरक्ता जनाः साधु सीदति दुर्जनः प्रभवति।
नेपाल राष्ट्रे धुना। यस्तो स्थिति छ। धर्म सङ्कुचितः, जस्तो हाम्रो सत्य सनातन जो धर्म हो, त्यो धर्मलाई हिन्दू धर्मको रूपमा राष्ट्रले स्वीकार गरेको थियो। त्यो राष्ट्रले स्वीकार गरेको धर्म अहिले हाम्रो धर्मनिरपेक्षमा आएर के भयो, सङ्कुचित हुन गयो। त्यो भयो एकदम गलत भइगयो छ। र तपोविचलितम, विभिन्न प्रकारका जो कर्तव्यका जो कुराहरू छन् त्यो सबै स्खलित भएका छन्, खतम भएका छन्। सत्यम चतुरम गतम, साँचो त कोही बोल्दै बोल्दैन, सब अगाडिपट्टि गएर आयो भने यसो अलिकति बोले जस्तो गरो, अब बेलुका अर्कै कुरा आउँछ, त्यस्तो स्थिति आइरहेको छ। त्यस कारणले गर्दा जहाँ सत्य छैन, जहाँ तप छैन र जहाँ साँचो कुरो छैन, त्यस्तो अवस्थामा जहाँ धर्म छैन, जहाँ तप छैन, जहाँ चाहिँ सत्य छैन, त्यस्तो भएको अवस्थामा पृथ्वीले पनि के गर्छिन्, आफ्नो धर्म छोड्छिन्। जो देखिरहेको छ धर्म आफ्नो हिसाबले पनि छोडेको हुन्छ, धर्म कस्तो भने प्राकृतिक हिसाबले पनि छोडेको हुन्छ। धर्म छोडेर के, पृथ्वीले धर्म छोड्ने के भन्दा अन्न उत्पादन घट्छ। अहिले त्यही भइरहेको छ। भएका ढाबे खेतहरू के भइरहेका छन्, सम्पूर्ण पाटे त्यसलाई पुरेर ठुला ठुला महल खडा भइरहेका छन्। सो अनि कृषिमा हाम्रो क्रान्ति कहाँबाट हुन्छ, कृषिमा उत्पादन कहाँबाट बढ्छ? त्यस कारणले गर्दा यो एकदम गलत काम भएको छ। र सोनी मन्दफला त्यस्तो देखियो। र नृपाश्च कुटिला, अझै राजनीतिक पार्टीको जुन स्थिति छ, कस्तो विकृत स्थिति छ भने जसको कुनै सीमा छैन, त्यस्तो प्रकारको स्थिति देखियो छ। र त्यसकै साथसाथमा शास्त्रेतरा ब्राह्मणाः, ब्राह्मणले शास्त्रको मर्यादा अनुरूप चल्नुपर्ने, मर्यादा अनुरूप कार्य गर्नुपर्ने, तर त्यो देखिँदैन, त्यसको ठिक विपरीत कार्य भइरहेका छन्। केवल टका धर्म टका कर्म टकैव परमं सुखम यस्य पार्श्वे टका नास्ति हाटके टकटकै आदि जस्तो गरेर केवल टकामा मात्रै आश्रित भइरहेको छ। त्यो कुरो एकदम गलत भइरहेको छ, किनकि संस्कार हुन आवश्यक छ। संस्कृति संस्कारले नै संस्कृतिको प्रवर्धन हुन्छ, यो संस्कार छैन भने हुँदैन। त्यस कारणले यस्तो स्थितिमा हामीले अब के गर्नुपर्छ त भन्दाखेरि ब्राह्मणको एउटा कर्तव्य हुन्छ। के कर्तव्य हुन्छ भन्दाखेरि भनिएको छ, विप्रो वृक्षः तस्य मूलं च सन्ध्या वेदाः शाखा धर्म कर्माणि पत्रम् तस्मान् मूलं यत्नतो रक्षणीयं छिन्ने मूले नैव शाखा न पत्रम्। कस्तो भने ब्राह्मण के हो? वृक्ष जस्तो, तस्य मूलं सन्ध्या बाहुन छ, यज्ञोपवीत संस्कार बल्ल बल्ल 8 वर्षमा अर्काले गरेको छ, त्यो पनि के का लागि गरेको छ? त्यहाँबाट उपहार आउँछ भनेर गरेको छ। यज्ञोपवीत संस्कार भइसकेपछि भोलिपल्टबाट त्यो जनेऊलाई हटाइदिन्छ र त्यसो फेरि त्यसको के अरे गायत्री जप्नु परेको कुरो हो। यस्तो स्थिति अहिले समाजमा भइरहेको छ। त्यसलाई हटाउनका लागि अभिभावकले पनि के गर्नुपर्छ भने त्यो यो उपनीत भएको जो बटुकलाई बिहान बेलुका जसरी पनि बसाएर भए पनि त्यसलाई के गर्नुपर्छ, त्यसलाई त्यो गायत्री मन्त्रको जप गराउन लाउनुपर्छ। किनकि गायत्री मन्त्रको यदि जप गरेको छ भने त्यसले धेरै सिद्धि प्राप्त गर्छ। किन ब्राह्मणको लागि गायत्री मन्त्र नै मुख्य हो र त्यसमा पनि पुरोहित वर्गको लागि त गायत्री मन्त्र अत्यधिक अमृत हो। किनकि जो दान लिएर हामी आउँछौँ नि, दान लिएर आएको कुरो यदि गायत्री मन्त्र जपिँदैन भने त्यसको यजमानको पाप सबै आफू बोकेको हुन्छ, त्यो पापबाट मुक्ति भएको हुँदैन। पचाउने कार्य चाहिँ केले गर्छ? त्यही जो गायत्री मन्त्रको जपले गर्छ। त्यसकारण त्यो गर्नुपर्छ भन्ने मेरो एउटा धारणा। र त्यस कारणले र अर्को कुरो के भनिएको छ त भन्दाखेरि वैदिके कर्मणिरता यनाचार विवर्जिता भनेको छ। वैदिक कर्ममा रहेर अनाचारबाट रहित भएका ब्राह्मण मात्रै ब्राह्मण हुन्, त्योभन्दा इतर होइनन् भनेर हामीले विचार गर्नुपर्छ। त्यस कारणले गर्दा यसमा पनि हामीले विचार गर्नुपर्छ। र ब्राह्मणको शरीर के का लागि प्राप्त भएको छ?
विकृतिलाई ल्याउने मात्रै होइन नि, त्यस विकृतिको समाधान गर्नका लागि ब्राह्मणको शरीर प्राप्त भएको छ। जुन कुरालाई भनिएको छ ब्राह्मणस्य देहोऽयं क्षत्रकामाय नेष्यति वीर्याय च पुरुषे चैव पृथ्व्यानन्तस्तथाय च। ब्राह्मणको शरीर यहलोक र परलोक दुईटैलाई सुधार गर्नका लागि आएको हो, न कि केवल आफ्नो उदर पूर्तिका लागि आएको हो भन्ने कुरो पनि हामीले विचार गर्नुपर्छ। र अब वैदिक धर्ममा ठ्याक्क हेर्ने बित्तिकै यो बाहुन हो कि होइन, अथवा सनातन हो कि होइन, सनातन हिन्दू हो कि होइन भनेर चिन्ने के छ त त्यसका स्वरूप त भन्दाखेरि शिखा, सूत्र र तिलक तिनवटा कुरा हुनुपर्छ। यदि तिनवटा कुरो केही देखिँदैन, बाहुन छ शिखा छैन, सूत्र जनै छैन, कि निधारमा तिलक छैन भने त्यो बाहुन पनि होइन, त्यो के अरे सनातनी पनि होइन, त्यो के अरे हिन्दू पनि होइन। त्यस कारणले यो हुनका लागि तिनटै कुरा हुनुपर्छ। यदि हुँदैन भने त्यो केही पनि हुँदैन, केवल आफ्नो उदर पूर्ति गर्नका लागि मात्र जन्मेको हो, उदर पूर्ति गर्छ जान्छ, त्यस्तो हिसाब किताब हुन्छ। त्यस कारणले किनकि भनिएको छ, वेदले पनि भन्छ यत्र बाणाः सम्पन्नन्ति कुमार विशिखा इव विशिष्टा शिखा विशिखा, ठुलो टुप्पी राख्नुपर्छ भनेको छ। अझै टुप्पी राख्ने चलन पनि बिस्तारै बिस्तारै हटिसक्यो। र अर्को के भन्छ, सदा उपवीता भाव्यम सदा बद्धशिखेन च भन्छ, सधैँभरि जनै लाउनु र शिखालाई पनि बाँधेर राख्नु भनेको छ। र त्यसरी नै अब तिलकको बारेमा, अब तिलक आफ्ना सम्प्रदाय हिसाबले सबैले आफ्नो हिसाबले लाउँछ, तर लाउनु चाहिँ पर्छ। कसैले पञ्च सम्प्रदायमा जुन जसले जुन लाए पनि हुन्छ, तर खलवाट हुँदैन, हुनु हुँदैन, निधारमा टिकाले रहित भएको हुनु हुँदैन, त्यो चाहिँ हुनुपर्छ भन्ने मेरो धारणा। किन भनेको छ, स्नानं दानं तपो योगो देवता पितृकर्म च तत्सर्वं निष्फलं याति ललाटे तिलकं विना। यदि ललाटमा तिलक छैन, तिलक भन्नाले केवल वैष्णव लागेको तिलक मात्रै होइन, शैवले लागेको तिलक मात्रै होइन, गाणपत्यले लागेको तिलक मात्रै होइन, होइन अझ अरूले शाक्तले लागेको तिलक मात्रै होइन, सबैले लागेको तिलक चाहिँ हुनुपर्छ भन्ने त्यो मेरो भावना। त्यस हिसाबले हुनुपर्ने हो। किन यो यसमा पनि हामीले अलिकति क्रमशः के गरेर अलिकति छोड्दै गइरहेको छौँ, त्यो बहुत गलत हो, त्यो चाहिँ हुनुपर्छ भन्ने मेरो भावना। अब अर्को कुरो, अब विवाह सम्बन्धी कुरोतिर जाउँ। विवाह सम्बन्धी कुरोमा विवाह जम्मा 8 प्रकारका हुन्छन्। कुन कुन त भन्दाखेरि ब्रह्मो देवस्तथा वासः प्राजापत्यस्तथा सुरः गान्धर्वो राक्षसचैव पैशाचश्चाष्टमो मतः। जम्मा 8 प्रकारका विवाह। ब्रह्म विवाह, आर्ष विवाह, प्राजापत्य विवाह, दैव विवाह, आसुर विवाह, गन्धर्व विवाह, राक्षस विवाह। अचेलको जो सबैभन्दा निकृष्ट जो राक्षस विवाह छ नि, सबैको ध्यान त्यतैतिर आकर्षित भइरहेको छ। बलात्कारको सङ्ख्या यस्तो बढेको छ त्यसको कुनै सीमा छैन। एकदम गलत विकृतितिर समाज गइरहेको छ। त्यस्तो किनकि त्यो यो सबैभन्दा राम्रो ब्राह्मणको लागि के छ भन्दाखेरि र ब्राह्मण क्षत्रिय वैश्यका लागि नि सवर्णमा विवाह गर्नु, असवर्णमा नगर्नु भनेको छ। तर अस्ति अचेल कस्तो यो फेसबुकदेखि लिएर हरेक कुरोको बुक जुन चलेका छन् नि, त्यसले गर्दाखेरि जसले जतापट्टि मन लाग्यो उतापट्टि गरिदियो, सिद्धियो। यस्तो प्रकारको यो एउटा विकृति आएको छ, त्यो विकृति चाहिँ हट्नुपर्छ जस्तो मलाई लाग्छ। किनकि शास्त्रले त्यसलाई अनुमोदन गरेको छैन, त्यो शास्त्र विरुद्ध कुरा हो। र पैशाच विवाहको सम्बन्धमा त यतिसम्म भनेको छ, सुप्ताम मत्ताम प्रमत्ताम वा रहो यत्रोपतिष्ठते, सुप्ताम मत्ताम प्रमत्ताम वा रहो यत्रोपतिष्ठते। त्यो सबैमा सुते कि मातिए कि बौलाए कि केटीका साथमा जबरजस्ती कुनै अब म्लेच्छले गएर अथवा दुष्ट व्यक्तिले गएर उसको बलात्कार गरेर जबरजस्ती आफ्नो श्रीमती बनाउने प्रयास गर्छ भने त्योभन्दा निकृष्ट विवाह केही पनि हुँदैन भनेर स्पष्ट हिसाब किताबमा यो विवाहको प्रसङ्गमा यी कुराहरू गरेका छन्। र अब यी विवाह सम्बन्धी कुराहरूमा अब सबै त अब विभिन्न प्रकारका सप्तपदीका वचनहरू छन्, पति पत्नीले आपसमा वचन दिएका कुराहरू छन्। ती कुराहरू अहिले कसले हेर्छ? बल्ल बल्ल जन्ती गयो, बल्ल बल्ल 10 11 12 बजे पुग्छन्, अनि 3 बजे त हिँड्न हतार भइहालेको हुन्छ। त्यो पतिले पत्नीलाई के वचन दिएको छ, पत्नीले पतिलाई के वचन दिएको छ, त्यो कुनै मतलब छैन।
न पतिलाई मतलब छ न पत्नीलाई मतलब छ, अनि के मनमा लागेको हुन्छ त्यही हिसाबले आफ्नो काम गरेको हुन्छ। जो कुरालाई हामीले मनन र चिन्तन गर्नुपर्छ जस्तो मलाई लाग्छ। र विवाहकै मण्डपमा पति र पत्नीलाई अथवा वर वधुलाई राखेर तिम्रो वचन यो हो र वधुको वचन यो हो भनेर सम्झाएर बुझाएर मात्र त्यहाँबाट पठाउनुपर्छ जस्तो मलाई लाग्छ। अब त्यस कारणले गर्दा इत्यादि कुराहरू विचारणीय छन्। ती विचारणीय कुरालाई मनन चिन्तन गरौँ। किन भनेको छ सनातन वर्तमनुसार तिष्ठताम् अयं हि पन्था गृहमेधिनां मतः अनेन गच्छन् यतं महात्मनां इमं च लोकं परमं च विन्दते। सनातन धर्म मानिरहौँ, किनकि सनातन धर्मले पनि के गर्छ, हाम्रो यो लोक र परलोकलाई सुधार्छ। नभए यदि हामी सनातन धर्मलाई छोडेर अन्यत्र जान्छौँ भने हाम्रो यो लोक त बिग्रिन्छ बिग्रिन्छ, परलोक पनि खतम हुन्छ र बडा मुस्किलले पाएको मनुष्य चोला पनि खतम भएपछि कुन 84 योनिमा खतम योनिमा पुगिन्छ, हाम्रो टुङ्गो छैन भन्दै म आफ्नो दुई शब्द यहीँ समाप्त गर्छु। हो।